सिन्धुलीगढीसँग 250 वर्ष पहिले गोर्खाली सेनाले अंग्रेज सेनालाई परास्त गरेको इतिहास जोडिन्छ। तर यो इतिहास गढीको अहिले उचित संरक्षण हुन नसके पनि 10 जना कलाकारले त्यही ठाउँमा गएर 250 वर्ष अघिको अवस्था चित्रमा उतारेर इतिहास सम्झाउने प्रयास गरेका छन्।
सिन्धुलीगढी विक्रम सम्वत 1824 असोज 15 गते अंग्रेजलाई परास्त गरेर नेपाललाई बेलायतको उपनिवेशबाट बचाउन प्रयोग भएको स्थल हो। तर त्यो ऐतिहासिक स्थलमा उस बेलाका सबै संरचनाका अवशेष अहिले छैनन्। ठुलो गढ, सानो गढ, पौवागढी, दरबार लगायतको जीर्ण अवस्थाले सिन्धुलीगढीको संरक्षण हुन नसकेको स्पष्ट पार्छ। भग्नावशेषमा परिणत भएका संरचना 250 वर्षअघि कस्ता थिए होलान्? कलाकारले सिन्धुलीगढीमै पुगेर इतिहास अध्ययनका आधारमा त्यतिखेरका संरचनाको झल्को दिने गरी चित्र कोरेका छन्।
यहाँनिर हाम्रो जुन वरिपरि यो किल्ला अगाडि भनौँ न, यहाँनिर ढुङ्गाहरूले बारेको एउटा सैनिक सुरक्षाको लागि, अनि सैनिकले चाहिँ कसरी लडाइँ गर्ने होइन, यो प्वालबाट चाहिँ आफ्नो सुरक्षा गर्दै यो हतियारहरूलाई चाहिँ यहाँनिर यो होल हुन्छ नि जुन प्वाल, यहाँबाट चाहिँ आफ्नो हतियारबाट यो दुश्मनलाई आक्रमण गर्ने एउटा यो के भन्छ यसलाई किल्ला छ होइन। यसमा चाहिँ सबै लगभग लगभग सबै सुरक्षित छन्, तर यो चाहिँ एकदम भत्किएको छ नि त।
यो गढी हेर्न चाहिँ ठुलो इच्छा थियो होइन। त्यो हेरिसकेपछि चाहिँ त्यो गढीलाई चाहिँ अब कसरी देखाउने भनेर चाहिँ अब त्यो कोसिस गरिराखेको छु मैले। अलिकति गढीको छवि चाहिँ यसमा लिएर आउँछु मैले। माथि चाहिँ अब अलि सरसफाइ पनि नभएको, घाँसहरू उम्रेर ठुल्ठुलो भएर बसेको छ। अब त्यसलाई चाहिँ कसरी हुन्छ अब व्यवस्थित रूपले यहाँ स्थानीय या निकायले केही त्यो रूपमा चाहिँ विशेष रूपमा सोच्नुपर्छ।
सिन्धुलीगढीको संरक्षणमा सहयोग जुटाउने उद्देश्यले उस बेलाको अवस्था क्यानभासमा उतार्ने जमर्को गरिएको कला शिविर आयोजकको भनाइ छ। यी चित्र अब पुस्तिका, पोस्टकार्ड, क्यालेन्डर लगायतमा प्रयोग गरिनेछन् र यसको आम्दानीले जङ्गलभित्र हराएको गढी संरक्षणमा योगदान गरिने बताइएको छ।
एउटा ऐतिहासिक गढी भए पनि यो एउटा प्रचारको हिसाबले यो अलिकति ओझेलमा परेको छ र यो सबैको एउटा ध्यान आकर्षित गर्नको लागि पनि यो सिन्धुली गढीको अहिलेको किल्लाहरूको कस्तो अवस्था छ र यो सिन्धुली गढीमा नेपाली गोर्खालीहरूले कसरी लडेका थिए भन्ने कुरालाई चाहिँ चित्र मार्फत प्रस्तुत गरेर यसलाई चाहिँ एउटा पर्यटकको रूपमा प्रवर्धन गर्न सकिन्छ।
अंग्रेज सेनालाई पराजित गरेकै दिनको स्मरणमा समृद्ध सिन्धुली अभियानले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग मिलेर कला शिविर सञ्चालन गरेको हो। बीपी राजमार्गमा पर्ने सिन्धुलीगढीलाई पर्यटकीय गन्तव्य समेत बनाउन सकिने भए पनि सरकारले चासो नदिएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ ज्ञान न्यौपाने, सिन्धुलीगढी।